नमस्ते मित्रहरू, आज म तपाईहरूलाई को बारेमा भन्दैछु आफूले जानेको के हो त? धर्म छन्। अध्यात्म अत्यन्तै महत्त्वपूर्ण छ। आजको एक व्यक्तिले आफ्नो मनलाई कसरी सम्हाल्न सक्ने, आफ्नो मनमा कसरी शक्ति भर्ने, आफ्नो मनलाई कसरी शान्त बनाउने सिक्न अत्यन्तै महत्त्वपूर्ण छ। कुनै पनि वस्तुले हाम्रो मनलाई शान्त बनाउन सक्छ। गुरुहरूले, ऋषिमुनिहरूले र हाम्रा गोत्रहरूले, हाम्रा पितृहरूले जति पनि सिकाउनु भएको थियो, शास्त्रमा यही भनेको छ। हामीले शास्त्रलाई पढेर अरूले भनेको मानेर बस्यौँ अथवा शास्त्रमा लेखेकोलाई हामीले व्यवहारमा उतार्न सक्यौँ, यो महत्त्वपूर्ण हुन्छ। हरेक व्यक्तिले आज आफ्नो मनको शान्तिलाई पत्ता लगाउनको लागि आफ्नो मनको गहिराईमा जान जरुरी छ। दुखी भए पनि त्यही मन गहिराईमा जाने, बुझ्ने, आफैले कला सिक्ने, आफ्नो बटुल्ने भनेको मान्नु होइन, अभ्यासबाट आफैले जान्ने, आफ्नो मनलाई खुसी र आनन्दित राख्न सक्ने जुन त्यो कला सिक्नु धर्म हो, अध्यात्म हो। आफूलाई सम्हाल्न सक्छ जसले, आफ्नो मनलाई सम्हाल्न सक्छ जसले, आफैबाट सुरु हुन्छ, आफैबाट सुरु हुन्छ परिवार, आफैबाट सुरु हुन्छ समाज, आफैबाट सुरु हुन्छ यो पुरा संसार, पुरा विश्व। म सबै छन्, म छैन कोही पनि छैन। त्यसैले मैले मेरो मनलाई शान्त बनाउन सिक्नु मात्रै होइन यो दुनियाँको धारा। अशान्ति, एउटा दुखी, एउटा पीडित भएको मनले हेर्नुहोस् सबैलाई दुःख दिने गर्छ, दुःख बाँड्ने गर्छ। बाहिर जतिसुकै मेहनत गरौँ, जतिसुकै कोसिस गरौँ, जब हामी भित्र ध्यान दिन सक्दैनौँ भने त्यो हाम्रो धर्म होइन। जतिसुकै पूजा गरौँ, मन्दिरमा जाउँ, चर्चमा जाउँ, गुम्बामा जाउँ, सुकै गरौँ, सेवा सबै गरौँ, तर तपाईँको मनभित्र शान्त छैन, तपाईँको मन आनन्दित छैन, अब तपाईँबाट अरू व्यक्तिलाई पनि दुःख पुग्छ। तपाईँले नचाहेर पनि त्यो दुःख अरू व्यक्तिलाई पुग्छ। दुःखी हुनु तपाईँको पाप हो, तपाईँ खुसी हुनु तपाईँको धर्म हो। खुसी र दुःख बाहिरबाट आएको कुरा होइन, मैले तपाईँ भित्रबाट आउनुपर्छ। तपाईँको व्यवहार त्यस्तो बन्नुपर्छ जसले तपाईँलाई सन्तुष्टि बनाओस्। तपाईँको बोलीवचन, तपाईँका हरेक सोचाइहरू त्यस्तो बन्नुपर्छ जसले तपाईँको शान्त बनाओस्। एक शब्द बोल्दा ध्यान दिनुपर्छ। शब्द हामी बोल्छौँ त्यति नै हामीभित्र शक्ति, मन शान्त भन्छ। नकारात्मक शब्द बोल्छौँ, हाम्रो मन अशान्ततिर जान्छ। भित्र ध्यान दिन अत्यन्तै महत्त्वपूर्ण कि हामीले गरेका एक एक कर्मका फल हामीले प्राप्त गरिरहेका हुन्छौँ। बाहिर काम गरेर देखाउनु मात्रै कर्म होइन, मानिसको मनभित्रको अवस्था कर्म हो, मानिसको मनभित्रको विचार, मानिसको मनभित्रको भावना कर्म हो। एक आफ्नो विचारप्रति, एक एक आफ्नो भावनाप्रति, भित्र चलेका विचारप्रति र सचेत भएर जिउन अति महत्त्वपूर्ण हुन्छ। व्यक्तिले आफूले गरेको कर्मको फल आफू भोगिरहेको हुन्छ। तपाईँ हाम्रो कारणले अरूलाई पनि असर पर्छ। हामीले आफ्नो मनमा हेर्न सुरु गर्दैनौँ। धर्मको नाममा बाहिर छुट्टै कपडा टिको लगाउने, मन्दिरमा जाने, कोही चर्चमा जाने, गुम्बामा जाने, आफ्नो आफ्नो विधि राम्रो हुन सक्छ। यो विधिबाट हाम्रा मनका दुःख, मनका कष्टका पीडा, आज जति पनि आत्महत्याहरू, मानिसको जीवनमा तनाव छ, यो कहिल्यै पनि हट्न सक्दैन। यसबाट तब मात्रै सक्छ जब हामीले इमान्दारपूर्वक आफ्नो मनमा ध्यान दिन्छौँ। जति इमान्दारपूर्वक हामीले आफ्नो मनमाथि ध्यान दिन्छौँ, त्यति नै हाम्रो मन आफै शान्त हुँदै जान्छ। सत्यमा जिउन जरुरी। अरूले कसैले भनेको सत्यमा होइन, हाम्रो इमान्दारता नै हाम्रो सत्य हो। हामीभित्रको इमान्दार जगाउन अत्यन्तै महत्त्वपूर्ण। दोष देखेर हामी कहिले पनि आफू इमान्दार बन्न सक्दैनौँ। जुन दिन आफूले गरेका कर्मलाई हेर्छौँ, आफूलाई हेर्छौँ, आफूभित्र हेर्छौँ, तब कि दुनियाँ बाहिर छैन, दुनियाँ तपाईँभित्र छ। तपाईँको दुनियाँ तपाईँभित्र छ। तपाईँभित्र आजसम्म अन्धकार भएर जिउनु हो, तपाईँको जीवन दुःख छ। हेर्न सुरु गर्नुहोस् आजैबाट। यो सानो कुरा होइन, यो अत्यन्तै महँगो कुरा हो। यो अत्यन्तै महँगो बन्नेछ अबको भविष्यले। हरेक क्षेत्रमा हेर, आज योग किन बढिरहेको छ? धर्म होइन कुनै, यो तपाईँको मनलाई पनि योग आध्यात्मिक यी संस्थाहरूले तपाईँको मनलाई कसरी विधिहरू हरेक आध्यात्मिक संस्थाहरूले दिनुभएको यस्ता संस्थाहरूसँग जोडिएर तपाईँले आफ्नो परिवारलाई र आफ्नो समाज र देशलाई एउटा शान्तिको बाटोमा लग्नुहोला। व्यक्तिले खोजेको आज सुख शान्ति तपाईँ भित्रै छ, म भित्रै बोलेर होइन, यो अभ्यासबाट मैले हेर्नुहोस्, ठिक बुझिराखौँ मैले गरेका कर्महरू। बाहिर पनि कर्म गर्छु, म भित्र पनि रिसाएर कर्म गर्छु भने त्यो रिसको प्रभाव मलाई पर्छ, शरीरमा रोग लाग्छ, रोग बन्दै जान्छ बिस्तारै। त्यो रिसको प्रभाव अरू व्यक्तिले पर्छ। रिस एउटा ऊर्जा हो, नकारात्मक ऊर्जा अरूलाई पनि प्रभाव पर्छ। को उपचार एकै ठाउँबाट मात्रै हुन सक्छ, आफ्नै मनबाट। मनलाई जसले हेर्न बिर्सेर दुनियाँलाई मात्र हेर्दछ, त्यही दुनियाँलाई दुःख पुग्न सक्छ। अहिले आजदेखि अभ्यास गरौँ, हामी सिकेको अरूबाट जानौँ, सिकेको आफूले अरूलाई सिकाउँ, आफूले लिएको लाभ अरूलाई सिकाउँ। सबैको जीवनमा दुःख, कष्ट, पीडा पहिला सबैभन्दा पहिले यो स्वीकारौँ। पीडा जुनसुकै कारणले भए पनि हाम्रो मन शान्त हुन्छ, यदि हाम्रो मन शक्तिशाली हुन्छ, यदि हाम्रो मनमा खुसी आनन्द आउँछ, बाहिरका दुःखहरू कम हुँदै जान्छ। हामी त अरूलाई गाली दिन्छौँ, अरूको गल्ती हेर्छौँ, अरूको कमी कमजोरी हेर्छौँ भने हुन्छ मेरो हालत, मेरो कर्म बिग्रिरहेको हुन्छ। बाहिर मात्र होइन, भित्र हुन्छ कर्म। पहिला आफूभित्र ध्यान दिन सबैको फल सबैको।